ओम नमो भगवते वासुदेवाय। ओम श्री एकादशी देव्यै नमः। एकादशी मध्ये पहिलो एकादशी उत्पत्तिका एकादशी। एकादशी उत्पत्ति भएको पावन तिथि उत्पत्तिका एकादशीमा के गर्न हुन्छ, के गर्न हुँदैन? हजुरहरू पहिलेदेखि व्रत बस्दै आइराख्नु भएको छ। एकादशीको के कसरी अगाडि बढ्न सक्नुहुनेछ अनि नयाँ व्रत थालनी गर्न चाहने हजुरहरू हुनुहुन्छ भने के कसरी व्रत थालनी गर्ने, के गर्ने के नगर्ने, बिहानदेखि बेलुकासम्म गर्नुपर्ने के के कर्म गर्नाले एकादशीको पूर्ण फल प्राप्त गर्न सकिन्छ, पूरा शास्त्र सम्मत जानकारी हजुरहरूले चाहनुहुन्छ र पूरा स्टेप बाई स्टेप जानकारी चाहनुहुन्छ भने मात्र यो भिडियो हजुरहरूका लागि महत्त्वपूर्ण रहनेछ। म टिकाराम पौडेल, ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम म उत्पत्तिका एकादशी यसपालि कहिले रहनु भएको छ म जानकारी दिँदैछु। यसपालि विक्रमसम्म 2081 साल मंसिर महिनाको 11 गते मङ्गलबारको पावन दिन, 2024 नोभेम्बर 26 तारिक, यो अङ्ग्रेजी मिति अनुसार रहेको छ। यसै पावन दिनमा हामीले मंसिर महिनाको कृष्ण पक्षको एकादशी, जसलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ, सोही एकादशी व्रत बस्न गइरहेका छौँ। यस दिनमा एकादशी तिथि हुनुहुन्छ 53 घडी 38 पला, यानि कि एकादशीको मध्यरात्रि पछि 4 बजेर 2 मिनटसम्म, भनेको 11 गतेको मध्यरात्रिपछि 4 बजेर 2 मिनटसम्म एकादशी तिथि रहनुभएको छ। त्यसैले पूर्ण एकादशी रहनुभएका कारणले गर्दा 11 गते नै हामीले व्रत बस्नुपर्नेछ। एकादशी तिथिमा हामीले गर्नुपर्ने के हो, गर्न नहुने कर्म के हो, त्यो त म जानकारी दिन्छु नै। यो पावन तिथिमा नै एकादशी देवीको जन्म भएका कारणले गर्दा यो पावन तिथिमा देवीको उत्पत्ति भएर भगवान श्री हरि नारायणले आशीर्वाद दिनुभएका कारणले गर्दा जुन एकादशी उत्पत्तिका एकादशी हो, यसै दिनदेखि प्राय एकादशीको व्रत आरम्भ गरिन्छ। वर्षमा 24वटा एकादशी पर्दछन्। कहिलेकाहीँ पुरुषोत्तम मास पर्दा 26 एकादशी हुन्छन्। एकादशीलाई व्रतहरूको राजाको रूपमा लिइन्छ। त्यसैले हजुरहरूले कतिले शनिबारको, मङ्गलबारको, बिहिबारको, आइतबारको विभिन्न व्रतहरू बस्दै हुनुहुन्छ भने र एकादशीको व्रत बस्नु भएको छैन भने ती व्रतहरू अपूर्ण हुन सक्छन्। त्यसैले सम्पूर्ण व्रतहरूको पूर्णताका लागि नै एकादशीको व्रत बस्नुपर्दछ भनेर भनिएको छ र वैज्ञानिक हिसाबले पनि एकादशीको व्रतलाई धेरै राम्रो मानिएको छ र शास्त्रीय कुरा त छँदैछ। उत्पत्तिका एकादशी सम्पूर्ण एकादशीहरूकी स्वामिनी हुनुहुन्छ। त्यसैले यो उत्पत्तिका एकादशी तिथिबाट हजुरहरूले चाहिँ व्रत थालनी गर्न चाहँदै हुनुहुन्छ भने यसपालि असाध्यै असाध्यै राम्रो भएका कारणले गर्दा सङ्कल्प गरेर नयाँ व्रतको थालनी गर्न सक्नुहुनेछ। सङ्कल्प नगरिकन त्यत्तिकै व्रतको थालनी गर्नुभन्दा सङ्कल्प गरेर व्रतको थालनी गर्नु यो असाध्यै राम्रो उत्तम हुन्छ। पुराना पहिलेदेखि व्रत बस्नेहरूले त जान्नुभएको छ, सधैँ जस्तै हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ। होइन, नयाँ व्रत बस्न चाहने महानुभावहरूले आफूले के गर्ने त म यहाँ बताउँदैछु, ध्यान दिएर सुन्नुहोला, नहडबडाउनुहोला, नआत्तिनुहोला। एकादशीको व्रत बस्नेले चाहे पुराना भए पनि चाहे नयाँ भए पनि दशमीको दिनदेखि नै अलिकति हामी नियममा रहनु पर्ने हुन्छ। अझ दशमीको साँझमा दधिवन गरेर राति हविष्य ग्रहण गर्नुपर्दछ। अझ व्रतको थालनी गर्ने नयाँ हजुरहरू हुनुहुन्छ भने यो नियमलाई विचार पुर्याउनुहोला। अथवा पहिले पहिले पोहोर परार हुँदै व्रत बस्दै हुनुहुन्थ्यो, यो नियम नै थाहा पाइएन, त्यतिकै व्रत बस्नु भएको छ भने पनि अब यो एकादशीदेखि, उत्पत्तिका एकादशीदेखि हजुरहरूले यो नियमपूर्वक अगाडि बढ्न सक्नुहुन्छ। शास्त्रसम्मत तरिकाले नै हामीले अगाडि बढियो भने नै हामीले पूर्ण फल पनि पाउँछौँ। भक्ति आफ्नो ठाउँमा छ, हामीले भक्ति त अवश्यमेव गर्छौँ, तर विधि विधान र नियमलाई पनि छोड्नु हुँदैन। हजुरहरूले बुझ्नुभयो, दशमीको साँझमा दतिवन गर्ने, साँझ पर्नुभन्दा अगाडि नै पनि गर्न सकिन्छ अनि हविष्य ग्रहण गर्न सकिन्छ, एक छाक मात्रै दशमीको दिनमा खान सकिन्छ। अथवा भएन, रोगी हुनुहुन्छ, समस्या छ भने बेलुका फलाहार गर्न सकिन्छ। भोजन नै आफूले खान परे पनि शुद्ध सात्विक भोजन ग्रहण गर्नुहोला। यो दशमीको नियम भयो र भगवान श्री हरि नारायणको स्मरण गर्दै रात्रिकालीन समयमा दशमीको दिनमा शयन गर्न सक्नुहुन्छ। अब एकादशीको दिनको कुरा गरौँ। बिहान चाँडै उठ्ने र भगवानको नाम मनमा नै लिने।
धेरै नकराउने, मनमा नै नाम लिने। ओम हरये नमः, ओम नमो भगवते वासुदेवाय, ओम श्री कृष्णाय नमः, ओम श्री रामाय नमः, ओम विष्णवे नमः, यी नामहरू हजुरहरूले मनमा नै लिने। भर्सक स्नान गर्दा मौन भएर स्नान गर्ने, यो एकदम सुनेर बुझेर अगाडि बढ्नुहोला। बिहान स्नान गर्दा हजुरहरूले धेरै बोल्न हुँदैन, भर्सक मौन रहने, बोल्नै हुँदैन। सकिन्छ भने शास्त्रसम्मत कुरा के हो त भन्दा छेउमा नदी, तलाउ, पोखरी केही भए त्यहाँ गएर स्नान गर्ने। अब भएन, समस्या छ भने अब कतिको चाहिँ बाटोमा जङ्गल पर्छ, एक गुरुजीले जानै पर्छ भनेर भन्नुभएको छ भनेपछि जाँदाखेरि त्यहाँ विभिन्न समस्याहरू पनि हुन सक्छ। रिमरिममै बिहानै हजुरहरू स्नान गर्दा जाँदै हुनुहुन्छ भने यतिखेर त अब रात्रि पनि लामा हुन थालेका छन्। त्यसैले हजुरहरूले त्यस्तो अप्ठ्यारो छ भने नआत्तिनु होला, घरमै पनि हामीले स्नान गरेर पूर्ण फल प्राप्त गर्न सक्छौँ। त्यसका लागि के गर्ने म यहाँ बताउँदैछु। यो नियम रहेको छ कि व्रतको थालनी गर्नेहरूले अथवा उत्पत्तिका एकादशीको दिनमा व्रत बस्नेहरूले हजुरहरूले बिहान स्नान गर्दा गङ्गा जल आफूले स्नान गर्ने जलमा राख्नुहोला। अनि तुलसीको फेदको माटो हुन्छ नि, हो यो माटो शुद्ध तुलसीको फेदको माटो ल्याएर हजुरहरूले नाभिभन्दा माथिको भागमा लगाएर स्नान गर्नुहोला। यहाँ मन्त्र पनि रहेको छ, यो मन्त्र पनि म हजुरहरूलाई बताउँछु। यो मन्त्रको उच्चारण गरेर भएन भने यो भिडियो बजाउँदै हजुरहरूले स्नान गर्नुहोला। जस्तै माटो लगाउने र स्नान गर्ने मन्त्र छ। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्व सञ्चितम। हे अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते हे मृत्तिके, मेरो पहिलेदेखि सञ्चित पाप र मेरो पापलाई नाश गरिदिनुहोस् भनेर यसरी भन्नुपर्दछ। भगवानले गीतामा मासानम मार्ग शीर्षोहम भनेर भन्नुभएको छ। महिनाहरूमा म मंसिर महिना हुँ भनेर उहाँले भन्नुभएको छ। त्यसैले यो मंसिर महिनाको अत्यन्त ठुलो महत्त्व पनि छ। मंसिर महिनामा गीता उत्पत्ति भएको महिना पनि हो। यो महिनामा तुलसी पत्रले भगवानको सेवा गर्नु अत्याधिक शुभ हुन्छ। बिहान नै हजुरहरूले यसरी स्नान गरेर गायत्री मन्त्र जाप गर्ने, आफूले केही मन्त्रहरू लिनुभएको छ भने ती मन्त्रहरूको जाप गर्ने, यी कर्महरू गर्नुपर्ने हुन्छ। अब सूर्यलाई जल दिने कुराहरू त हजुरहरूले जान्नु भएको छ, हामीले भन्नु पर्दैन। भगवानको पूजा गर्ने स्थानमा आउनु पर्यो। अब त्यस पछाडि शुद्ध आफूले चाहिँ निला खालका, काला खालका वस्त्र नलगाउने, यस्ता खालका पहेँला खालका, राता खालका हजुरहरूले वस्त्रहरू धारण गर्न सक्नुहुनेछ। पूजा स्थलमा आएर हजुरहरूले सबै सामग्रीहरू ठिक पार्नु भएको छ। दियो सल्काउनुपर्छ। दियो सल्काएर आफूले भगवान श्री गणेशमा दुबो केही फलहरू राखिदिन सक्नुहुन्छ। अब एकादशीको दिन हो, हामीले अक्षता चामलहरूले पूजा नगर्नु, भर्सक तिलले पूजा गर्नु, फुलले पूजा गर्नु, चन्दनले पूजा गर्नु, जुनसुकै भगवानको पूजा गर्दाखेरि पनि यसरी अगाडि बढ्दा धेरै राम्रो हुन्छ। अनि हजुरहरूले भगवान श्री गणेशको पहिले स्मरण गरेर ओम गम गणपतये नमः भनेर दुबो फुल चाहिँ राखिदिइसकेपछि चन्दन अक्षता भन्नुको मतलब चाहिँ तिलको अक्षता भनेर हजुरहरूले बुझ्नुहोला। मैले यहाँ अक्षता शब्दको उच्चारण गर्दाखेरि अनि आज भनेर भन्दाखेरि चाहिँ उत्पत्तिका एकादशीको दिन हो भनेर बुझ्नुहोला। हजुरहरूले यसरी गणेश भगवानको स्मरण गरिसकेपछि गणेश भगवानलाई चन्दन फुल अनि तिलाक्षता चढाइसकेपछि हातमा जल लिनुहोला अनि कुशको टुक्रा राख्नुहोला, भएन भने दुबोका मन्टाहरू राख्नुहोला र सङ्कल्प गर्नुहोला। यहाँ मैले बताए अनुसार नै हजुरहरूले गर्न सक्नुहुन्छ। कुन हिसाबले व्रत बस्न सक्नुहुन्छ हजुरहरूले? फलाहार गरेर सक्नुहुन्छ कि जलाहार गरेर सक्नुहुन्छ कि भएन भने एकछाक भोजन खाएर कुन हिसाबले हजुरहरूले चाहिँ व्रत बस्न सक्नुहुन्छ? अथवा सक्दै सकिएन भने चामल चाहिँ नखानु, हजुरहरूले अब मकैको चामलहरूको चाहिँ फलाहारहरू गरेर चाहिँ व्रत बस्न सक्नुहुन्छ कि आफ्नो रोगको हिसाबले आफ्नो स्थिति अनुसार नै हजुरहरूले सङ्कल्प गर्नुहोला। म फलानु ठाउँमा बस्ने फलानु गोत्र कि अथवा फलानु गोत्रको यो व्यक्तिले आजको दिनदेखि मैले एकादशीको व्रतको थालनी गर्दैछु र मैले व्रत बस्दैछु, कामना भए कामना भन्नुहोला, मेरो घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, एकादशी देवीले हाम्रो कल्याण गर्नुहोस्, एकादशीका इष्टदेव भगवान हुनुहुन्छ श्री हरि नारायणले हाम्रो चाहिँ कल्याण गर्नुहोस् भनेर हजुरहरूले आफूले सङ्कल्प गरेर म यो अनुसार चाहिँ व्रत बस्छु, जस्तै फलाहार भए फलाहार, जलाहार भए जलाहार गरेर व्रत बस्छु भनेर हजुरहरूले सकिन्जेल भन्नुहोला। यतिवटा बस्छु उतिवटा बस्छु नभन्नुहोला, किनभने बिचमा केही भयो भने भङ्ग हुन सक्छ। सकिन्जेल भन्नुहोला, आफ्नो भक्तिभावले बस्छु भन्नुहोला अनि जल भगवानको अगाडि छोडिदिनु होला। भगवान श्री हरिनारायणका शालिग्राम प्रतिमाहरू राख्नु भएको छ अथवा प्रतिमाहरू केही अन्य भगवानहरूका राख्नु भएको छ, शिवलिङ्ग राख्नु भएको छ, भगवान श्री गणेशका मूर्तिहरू राख्नु भएको छ, देवी भगवतीको मूर्ति राख्नु भएको छ अथवा जे राख्नु भएको छ त्यहाँनिर हजुरहरूले जल छोडिदिनु होला।
अब हजुरहरूले अन्य आफूले स्थापना गरेका भगवानहरूको पूजा सेवा गरिसकेपछि एकादशीका इष्टदेव भगवान देवीको जो एकादशी देवी हुनुहुन्छ भगवानका साथमा उनी एकादशी देवीको स्मरणसहित भगवानको पूजा गर्नुपर्ने हुन्छ। भगवान श्री हरि नारायणको पूजा गर्ने, सबैको पूजा गरिसकेर अनि फोटा भए फोटामा जलका छिड्कावहरू दिने, चन्दनका छिड्कावहरू दिने, मूर्ति भए गङ्गाजलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, शालिग्राम भगवान हुनुहुन्छ स्नान गराउने, मजाले पुष्पहार बनाएर मजाले चन्दन टिकाहरू लगाइदिने, अनि हजुरहरूले चाहिँ पुष्प चढाउने, पहेँला सेता पुष्पहरू चढाउने, पारिजातका पुष्पहरू चढाउने। अनि हजुरहरूले मजाले पूजा गरिसकेपछि एकादशी देवीलाई पनि सम्झिएर ओम एकादशी देव्यै नमः भनेर भगवानको छेउमा पूजा गरिदिनु होला। हजुरहरूले कसलाई इष्ट मान्नुहुन्छ? भगवान श्री हरिनारायणलाई इष्ट मान्नुहुन्छ, भगवान श्री कृष्णलाई इष्ट मान्नुहुन्छ, भगवान श्री रामलाई इष्ट मान्नुहुन्छ, आफूले त्यो हिसाबले पूजा गर्न सक्नुहुन्छ। अनि भगवानको पूजासहित एकादशी देवीलाई सम्झेर पूजा गरिसकेपछि अनि हजुरहरूले तुलसी पत्र राखेर नैवेद्य भोग लगाउनु होला। तुलसी उनी पत्र जो हजुरहरूले चाहिँ राख्नुभएको छ, टिपेर राख्नुभएको छ, मन्जरी राख्नुभएको छ, सोही लगाएर भोग लगाउनु होला र भन्नुहोला, हे एकादशी देवी, तपाईँले उत्पत्ति भएर आफ्नो कल्याणका लागि मात्र होइन, सबैको कल्याणका लागि, व्रतको फल प्राप्तिका लागि, सबैलाई राम्रो होस् भन्नका लागि भगवानसँग वरदान माग्नु भएको छ। यस्तै एकादशी देवी हुनुहुन्छ हजुर भनेर एकादशीलाई सम्झिएर पुष्प अर्पण गरिदिने। भगवान विष्णुको पूजा सेवा गर्दाखेरि धूप दीप नैवेद्यहरू हजुरहरूलाई थाहा छ। आरती अन्तिममा क्षमा माग्नु होला। अनि अन्तिममा मैले नजानिकन पूजा गरेँ अथवा जानेर पूजा गरेँ, जे जस्तो भए पनि स्वीकार गरिदिनु होला भन्ने। दिनभरि व्रत बस्ने, भगवानको नाम जाप गर्ने, कथा श्रवण गर्ने, तुलसीको सेवा गर्ने, तुलसीको विवाह भए तापनि तुलसीमा यसो अलिअलि जल हजुरहरूले चढाइदिन सक्नुहुन्छ। हजुरहरूले बिहान बेलुका भगवानका गुणानुवादहरू श्रवण गर्ने, नाम जाप गर्ने, भगवानका ओम नमो भगवते वासुदेवाय, ओम हरे नमः विष्णवे नमः श्रीकृष्णाय नमः, गीता पाठ, विष्णु सहस्त्रनाम श्रवण अनि एकादशी महात्म्य श्रवण यी गर्न सक्नुहुनेछ। आजको दिनमा केही खान परे हजुरहरूले ओम नमो भगवते वासुदेवाय 3 पल्ट उच्चारण गरेर मात्र केही खान परे खानुहोला। तर हजुरहरूले चामल नखाने, म अहिले बताउँछु यहाँ गर्न नहुने कुराहरू, यहाँ सबै कुरा म अहिले हजुरहरूलाई बताउँदैछु। के नगर्ने त भन्दा व्रतका दिन खानै परे मैले भनिहालेँ, फलाहार खाने, हजुरहरूले सक्खर गुणहरू खान सक्नुहुन्छ, भर्सक चिनीहरू नखाने। अब चिनीमा हरेक आजभोलि विभिन्न चाहिँ कुराहरू आएका छन्, त्यो नखान सक्नुहुन्छ। खान नहुने जस्तै तेलहरू भए अनि महहरू नखानु यसरी भनिएको छ। आजभोलि मात्र यो चिनीको यसरी चर्चा आएको छ। अब हजुरहरूले पहिले पहिले चलाइराख्नु भएको छ भने पनि भर्सक सुनेपछि नचलाउनु। अनि अन्जुलीले पानी नपिउनु, आजको दिनमा दिउँसो नसुत्नु, जनावरको वध नगर्नु, पटक्कै हुँदै हुँदैन, पिट्नु पनि भर्सक हुँदैन। अनि व्रतका दिनमा केश नङ आदि नकाट्ने, मद्य मांस लसुन प्याज आदिको निषेध त दशमीकै दिनदेखि द्वादशी पर्यन्त यो बुझ्नुहोला। चामलका परिकारहरू अन्नहरू नखाने, नीच कर्महरूबाट दूर रहने, यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अन्तिममा हजुरहरूले आफूले क्षमा माग्ने, केही भुलचुक भयो भने एकादशी देवीको प्रकट भएको यो पावन दिन हो, त्यसैले हजुरहरूले कथा सुन्ने, एकादशी देवीको जय जय होस् भनेर आफूले जयकार लगाउने, तुलसीमा दियो बालिदिने, बेलुकाको समयमा पनि हजुरहरूले भगवानको आरतीहरू गरेर चाहिँ कथाहरू सुन्ने अनि तुलसीको मोठमा दियो बालिदिने, एकादशीको जन्मोत्सव हो भनेर आफूले खुसियाली मनाएर दीपहरू बालिदिने भगवानको अगाडि, तुलसीको अगाडि, यी कर्महरू गर्न सक्नुहुन्छ। हजुरहरू अशक्त हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, हजुरहरूले चाहिँ समस्या परेको छ, विभिन्न अब प्रेसर लोहरू हुन्छ, शरीर नै बाँच्दैन जस्तो भएको छ भने हजुरहरूले चामललाई छोडेर अरू केही शुद्ध फलाहारहरू बेलुकाको समयमा एक छाक लिन सक्नुहुन्छ। यी कुराहरूमा ध्यान दिनुहोला। अब भोलिपल्ट जुन द्वादशीको दिन हो, भोलिपल्ट अब पारण गर्नका लागि हजुरहरूले बिहान स्नान गरेर पूजा गरिसकेपछि गरिब दीन दुखी असहाय ब्राह्मण आदिलाई आफूले सकेको दान दक्षिणा दिने कुरा त छँदैछ। हजुरहरूले कोही भेट्नु भएन भने कन्याकुमारीहरू घरमा कोही हुनुहुन्छ भने उहाँहरूलाई यसो टीका लगाइदिने, आफू देश परदेशमा जहाँ रहे तापनि पारणका निम्ति भनेर आफ्ना गुरुहरूलाई सम्झेर केही दान दक्षिणाहरू गर्ने कुराहरू, आफ्ना कुराहरू हजुरहरूका छँदैछन्, हजुरहरूले सक्नेले भ्याउनेले गरिराख्नु भएको छ। अनि भगवानमा चढाएका फलहरू अन्तिममा हजुरहरूले चाहिँ कोही गुरुहरू हुनुहुन्छ भने उहाँहरूलाई टीका लगाइदिएर दान दक्षिणाहरू दिएर भोजनहरू उहाँहरूलाई चाहिँ गराएर त्यस पछाडि आफूले जल फल भगवानमा चढाएका आफूले ग्रहण गरेर चाहिँ पारण गर्न सक्नुहुन्छ। भर्सक अमलाको फल ग्रहण गर्नु अति उत्तम मानिएको छ यो एकादशीमा। भगवानलाई अमला चढाउने अनि आफूले पारण गर्ने। अब पारणको शुभ समय चाहिँ म यहाँ बताइदिँदैछु।
बिहानको 6:12 देखि 9:15 सम्म यो समयमा हजुरहरूले पारण गर्न सक्नुहुन्छ। जलफल भगवानमा चढाएका केही खाएर हजुरहरूले पारण गर्नुहोला र भिडियोलाई सेयर गरेर यो जानकारी सबैलाई पुर्याइदिनु होला। वैदिक सनातन धर्मको प्रचार पनि हुन्छ, सबैले थाहा पनि पाउनुहुनेछ र एकादशीको महत्त्वको बारेमा थाहा पाउनुहुनेछ। अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, सबैलाई राम्रो होस् भन्दै म आज्ञा चाहन्छु। ओम एकादशी देव्यै नमः।